उठ, दाइले क्यामेरा लिएर आइसक्नु भयो।
ओके, दिउँ त।
दिउँ नि त दिउँ।
नमस्ते, ए हात जोड्नुपर्छ।
पऱ्यो नि।
नमस्ते, मेरो नाम चाहिँ एसके सन्तोष कुमार हो। भन्दै भन्दै तेरो नाम पनि भन्दै।
यत्रो फेमस मान्छेको नाम थाहा छैन तैँ भन्दैन?
के हो, भर्खरै भेटिरहेको छु, के हो तेरो नाम भन्।
भन्न भन् मलाई। के
मेरो नाम भने तैँले तेरो नाम भन्न।
त पातेको रहेछ। नमस्कार, मेरो नाम रवि अधिकारी।
मलाई पनि नमस्कार गर। मलाई नमस्कार गर्नु पर्दैन।
नमुजीलाई किन गर्ने? नमुलालाई किन गर्नु पऱ्यो त्यहाँ भन्न।
ल ठिकै छ। र आज चाहिँ हामीले सानो गाई जात्रा होइन त, गाई जात्रा हो, गाई जात्रा भन्नुभएको थियो दाइले त होइन, हाम्रो डाइरेक्टर दाइले क्या।
गाई जात्रै हो।
ओके, गाई जात्रा भिडियो चाहिँ लिएर आएका छौँ। अब दिनदिनै टेलिभिजन हेऱ्यो, दिनदिनै नेताको कुरा सुन्यो, दिनदिनै भाषण सुन्यो, गाई जात्रा जस्तो लाग्छ होइन?
जे जात्रा भयो नि जस्तो भए पनि हामीले सामान्य बनाएको छौँ, सबैले हेरेर।
र हाम्रो यो भिडियो पनि जात्रै हो एक किसिमको होइन।
जात्रै हो, जात्रै हो। नेताहरूको व्यङ्ग्य गरेर हामीले सानो बनाउन कोसिस गरेका छौँ, सबैले हेरेर सहयोग गरिदिनु होला।
अब हाम्रो यो बोधो कुराले कहिल्यै पनि नसुन्ने, कहिले पनि नघोच्ने, कहिले पनि त्यो दिमागमा नपस्ने त्यो हाम्रो नेता बोरोहरूलाई चाहिँ घोच्छ कि भन्ने चाहिँ विश्वास लिएका छौँ होइन।
ओभर गएन पुरा।
र सेयर गरिदिएपछि त पक्कै घोच्छ नि, सेयर गरिदिनु पऱ्यो, लाइक गरिदिनु पऱ्यो होइन।
त्यो त गर्नु भइहाल्छ नि हाम्रो दर्शकहरूले होइन, हामी भाइहरूले यत्रो मिहिनेत गरेका छौँ, यति त गरिदिइहाल्नुहुन्छ नि।
ल बरु एउटा दुइटा दिनु पऱ्यो तिखो तिखो खालको।
मैले के दिने यार, तिमी देऊ न अब, तिमी फेमस मान्छे।
तपाईँ भन्न, तपाईँ भन्, कस्तो तिमी दाइलाई अलिकति तपाईँ भनेर बोल्न आउँदैन होइन। ल टाइटमा काटिदिउँ त, म पुरै क्लोजअपमा टाइट किसिमले दिन्छु क्या। कहाँबाट सुरु गरौँ, कहाँबाट सुरु गरौँ? ओलीबाट सुरु गर्छु है त। ओलीको बन्दुक जस्तो गोली भाषण सुन्दा, माधवको त्यो बकवास कुरा सुन्दा, प्रचण्डको हावा कुरा सुन्दा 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 मेरो यो कान पाकेर हस्पिटलमा गएर वाक्स हालेँ। अहिले फेरि टिभीमा, युट्युबमा जे गरे पनि जस्तो पनि भाइरल, हेर्दा हेर्दा आँखै पाकिसक्यो। ओए कोरे त भाइरल भएको चाहिँ कोरे भन्दै त
अब को हुनु नि, अशोक दर्जी पहिला हेरे यसै भाइरल, त्यही माथि अहिले अशोक दर्जीको नाममा नाना थरी के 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 लेखेर युट्युबमा सर्च गर्यो त्यही भाइरल। झन् यो सोनियाको त के कुरो गर्नु र, कानमा कपास कोचारेर सुन्नुपर्छ त्यसको। यही सोनिकालाई देखेर मेरो साथीले एउटा मुक्तक लेखेको थियो कि,
हो र? सुनाइदिनु त तेरो साथीको मुक्तक।
कर्ली कपाल ओठोसम्म झार्नी चाहियो मलाई, बाटो बाटो हिँड्दै नक्कल पार्नी चाहियो मलाई, चौबन्दी र फरिया त जसले पनि लाउँछ, चौबन्दी र फरिया त जसले पनि लाउँछ, घोडाभन्दा माथि स्कर्ट सार्नै चाहियो मलाई।
ओ हो,
हेर्नुहोस् हेर्नुहोस्, यस्तो छ हाम्रो समाज।
वाह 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 वाह, ताली ताली ताली, खतरा खतरा।
युट्युबमा यस्तो नाना थरीको भिडियो बनाएर हालेर मान्छेहरूले तहल्का पिट्छन्। पैसा कमाइ, सामान्य पैसा कमाउनको लागि यस्तो यस्तो अश्लील भिडियोहरू बनाएर हाल्ने गर्छन्। तर त्यही भिडियो आफ्नो आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले हेर्दाखेरि कस्तो हुन्छ उनीहरूको, त्यो सोचेर मात्र भिडियो बनाउनु होला र युट्युबमा हाल्नु होला। सबैले घर परिवारहरू सबै मिलेर रमाइलो गरेर हेर्न सक्ने खाले।
चुप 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 चुप, कस्तो नचाहिने कुरा गर्छ यार। त्यस्तो डबल मिनिङ अर्थ लाग्ने भिडियो बनाएन भने एकजनाले मात्रै हेर्छ, एक भ्यू एक डिसलाइक, अनि बनाएर बस भिडियो, अनि बन्छस् करोडपति। तेरो जस्तै एउटा गजल मेरो पनि छ। तेरो चाहिँ युट्युबको भिडियोको भयो, मेरो चाहिँ फेसबुकको।
सुना नि त सुना। उफ
र यो गजल चाहिँ हाम्रो डाइरेक्टर दाइले लेख्नु भएको।
उफ दियो फेरि भन्न त भन्।
सुरु गरिदिउँ, सुरु गरिदिउँ। वा वा भनै त। फेसबुक चलाउँदा चलाउँदै तरकारी डढेको पनि थाहा हुँदैन, फेसबुक चलाउँदा चलाउँदै तरकारी डढेको पनि थाहा हुँदैन, फेसबुकले गर्दा छोराछोरी सडेको पनि थाहा हुँदैन। मोबाइलमा दुनियाँको स्ट्याटस पढ्दा पढ्दै, मोबाइलमा दुनियाँको स्ट्याटस पढ्दा पढ्दै ठुलो खाल्टोमा झ्वाम्मै लडेको पनि थाहा हुँदैन। उता
खै कता
उता ए खाडीमा, उता खाडीमा पति महादेव पसिना बगाउँदै गर्दा, उता खाडीमा पति महादेव पसिना बगाउँदै गर्दा यता छिमेकी आफैमाथि चढेको पनि थाहा हुँदैन।
कता भन्छ यो मलाई?
वाह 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 वाह, देखिस् ओल्ड फेमस। अब यति भएपछि मेरो मुक्तक भाइरल भएन त। हेर अब तैँले युट्युबले गर्दा समाज बिग्रेको भन्छस्, मलाई चाहिँ त्यस्तो लाग्दैन क्या। किन भन्दा म पनि फेसबुक चलाउँदा चलाउँदै बिग्रेको मान्छे। यो फेसबुकले नै गर्दा हाम्रो सबै नेपालै बिग्रियो, हाम्रो समाजै बिग्रियो, हाम्रो घर परिवारै बिग्रियो क्या। अनि यो कुटो कोदालो समात्ने यो हातले मोबाइल समातेर फेसबुकमा स्ट्याटस हाल्न लागेपछि देश विकास हुन्छ? कसरी हुन्छ ल भनौँ त? अब बाटो बनेन अरे, बाटो बनाउने जनताले कि नेताले? बनाउने त जनताले हो नि, दुःख गर्ने त जनताले हो नि। अनि मोबाइलमा त स्ट्याटस ट्याक्क ट्याक्क हालेर फेसबुकमा लाइक डिसलाइक फोटो मात्रै अपलोड गरेर हुन्छ? अनि देश विकास गराउनलाई त्यो मोबाइल राखेर कुटो कोदालो समात्नु पर्यो नि यो हातले। हेर भाइ, हाम्रो देश विकास हुन छ भने यो फेसबुकलाई जसरी पनि बन्द गर्नै पर्छ। अब तँ पनि बिग्रेछस्, म पनि बिग्रेको छु, यो सब बिग्रिनुको कारण फेसबुक हो। त्यही भएर सबभन्दा पहिला फेसबुक बन्द हुनुपर्छ।
यो बिग्रिने कारण फेसबुक होइन, युट्युब हो। युट्युबमा नाना थरी भिडियो नहालेमा विद्यार्थीले हेर्दै हेर्दैन, बिग्रिँदै बिग्रिँदैन।
तेरे युट्युब होइन के, फेसबुक बन्द हुनुपर्छ।
कसरी हुन्छ? युट्युब बन्द गर्नुपर्छ भाइ, युट्युब बन्द गर्नुपर्छ, छोड्दै दिएर कुरा।
तेरे देशै बन्द भएर केही पनि हुन्न, पहिला सुरुमा फेसबुक बन्द हुनुपर्छ।
पहिला युट्युब बन्द हुनुपर्छ अनि फेसबुक आफै हुन्छ भाइ।
फेसबुक बन्द हुनुपर्छ, युट्युब होइन फेसबुक बन्द हुनुपर्छ।
युट्युब हुनुपर्छ पहिला, युट्युब हुनुपर्छ।
त बढी भएको?
कति बढी भएको?
ए भाइ, म बढी भएको छैन के, म बढी भएको छैन। सुन, यो भिडियो छ नि, तैँले फेसबुकमा हाल्छस् कि युट्युबमा हाल्छस्?
अभियसली युट्युबमा हाल्छु।
अनि युट्युबमा हालेपछि सबैजनाले भिडियो हेरेपछि तेरो यो मुखमा बल्ल भात जाने हो कि होइन भन् त? युट्युब बन्द भयो भने अनि खान्छस् भात, अनि बन्छस् भिडियो बनाएर करोडपति। त्यही भएर मेरो भाइ, फेसबुक बन्द हुनुपर्छ कि युट्युब बन्द हुनुपर्छ?
त्यो त मैले सोचेकै थिइनँ यार।
यो सोध्ने जिम्मा हाम्रो दर्शकहरूलाई लगाइदिउँ कि होइन।
यो सब कुरो छोडौँ, अब हामी गीत सङ्गीततिर जान्छौँ।
पहिलो नम्बर तँबाट सुरु गर्न त।
हे पहिलो नम्बरमा, हे पहिलो नम्बरमा, हाय हाय माकुरी पहिलो नम्बरमा, औठी बैना मारे मैले पहिलो नम्बरमा, औठी बैना मारे मैले पहिलो नम्बरमा।
दोस्रो नम्बरमा, हे दोस्रो नम्बरमा, हाय हाय माकुरी दोस्रो नम्बरमा।
ल हेर्नुहोस्, हाम्रो गीत सङ्गीतको पारा यस्तो छ। कुनै राम्रा गीत सङ्गीत बनेछन् त कुनै नराम्रा बनेका छन्। अझ राम्रा भन्दा पनि नराम्राको बिगबिगी कति छ। अब गीत हेर्नुहोस् न, तिमी हिँड्ने बाटो पिच बनाइदिन्छु रे। अब त्यो एउटा आइमै हिँड्ने बाटो पिच बनाउनुको सट्टामा मुगलिनमा कति बसहरू जाममा फसिरहेछन्, के गरिरहेछन्, त्यहाँ गएर पिच बनाउनु। यो हाम्रो रवि लामिछानेले कि कालपत्रे सडक उकाएर के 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 भनी ल्याछन्, त्यहाँ गएर बनाउनु केही छैन। गीत सङ्गीत निकालेका छन्, हचुवा पैसा कमाउनको लागि दुनियाँथरी निकालेका छन्, उ गरेका छन्। यस्तो त भएन नि त। हामी गीत सङ्गीत भनेको पुरानो लोकगीत मौलिक गीतहरू जस्तो बनाउनु पर्यो। यति कपडा तिग्रा तिग्रा देखाएर गीत सङ्गीत बनाएका छन्, हो कि भन्न केटा? तिग्रा तिग्रा बनाएछन्।
हो, सही हो, हो।
अब हेर्दा पनि, अब बाउआमाको अगाडि बसेर हेर्दा पनि कति लाजै मर्दो, उठेर जाउँ भने छोरो लजायो भन्ने भन्ला डर।
एक्लै हेर्न त फेरि त्यस्तै मजा आउँछ नि त।
ए त्यस्तो नभन्नु, मलाई घर परिवारसित बसेर हेर्नु परेन। घर परिवारसित बसेर हेर्दाखेरि अब लाजै मर्दो हेर्दा बाहिर जाउँ भने छोरो लजाएर गयो जवान छोरो भन्ने पर्छ, कति टेन्सन हेर्न यहाँ त्यस्तो छ।
हो हो, त्यो घर परिवारसँग सुन न,
अझ त्यो ज्योति मगरको कुरो सुन्न, ज्योति मगरको आमामा मेरो सुन्न भाइ, हानिरहेको त मैले दर्शकहरूले मलाई कुरा
तेरिका मेरो कुरा सुन। त्यो ए मेरो भाइ नबोल न नबोल, त्यो गीत घर परिवारसँग बसेर सुन्ने होइन, हेर्ने होइन क्या। त्यो गीत त सही भन्यो, गर्लफ्रेन्डसँग बसेर हेर्ने हो नि त।
कोसँग बस्ने त गर्लफ्रेन्डसित बस्छस्? यी यस्ता थोपडाले कहाँ आउँछ गर्लफ्रेन्ड? त्यस्ता कुरा चाहिँ घाममा सुकाइदियो।
बोल बोल, तँ बोल, तँ बोल, होइन होइन तँ बोल, ए बोल, तँ बोल।
ल ल तै बोल, तै बोल, ल बोल, ल ल ल ल तै हिरो, ल तै हिरो, ल सलमान खान, ल त ल बोल, ल बोल।
त्यो
सकिनस् नि बोल्न, सकिनस् नि। ल अब यता सुन,
फेरि एकचोटि भन्नु, वान्स मोर, वान्स मोर। म के अरे अब ऊदेखि ऊ, ऊदेखि ऊ पनि, ऊ पनिदेखि ऊ, के भन्यो के भन्यो, मैले त केही पनि बुझ्नै सकिनँ। तर मेरो भाइले के भन्न खोजेको भने देश विकास गर्नुपर्छ, देशलाई माथि लानुपर्छ, गीत सङ्गीतको पनि पुरै विकास हुनु पऱ्यो होइन, यो चोर्ने काम चाहिँ बन्द गर्नु पऱ्यो, हाम्रो गीत सङ्गीतलाई पनि पुरै माथि उठाउनु पऱ्यो होइन। अनि त्यसपछि टक्क लाएर सबैजना सँगै बसेर हेर्न मिल्ने खालको भिडियो पनि पुरै टक्क लिएर आउनुहोस्। अब अहिलेको तिज गीत कस्तो छ होइन, उता अन्टी चाहिँ पुरै पहिला जान पाऊँ पहिला जान पाऊँ भन्दै अर्कैसँग नाचिरहनुहुन्छ, यतापट्टि अङ्कलले चाहिँ ट्वाल्ल परेर हेर्नु भएको छ, कस्तो दिन आयो होइन। र अब के भन्ने त्यसपछि म पनि एउटै गफ हान्छु फेरि। हाम्रो डाइरेक्टर सरले सिकाउनु भएको छ, के के सिकाउनु भएको छ होइन। ल ठिकै छ, अब यसो दुईजनाको काटौँ न त। हेर्नुहोस्, अब यति भिडियो बनाउनलाई पनि धेरै मेहनत गरेका छौँ हामीले होइन। र अरूभन्दा अलिकति फरक किसिमले एकदम नौलो तरिकाले चाहिँ यो गाईजात्रा एकदम हास्य, अब हास्य व्यङ्ग्य भन्छ नि, हो त्यस्तै टाइपको चाहिँ लिएर आयो हामीले होइन।
तपाईँले लाइक गरिदिनु पर्यो, सेयर गरिदिनु पर्यो, सब्सक्राइब गरिदिनु पर्यो। अनि एउटा कुरा, यो भिडियो बनाउनलाई अलिअलि खर्च पनि गरेका छौँ हामीले होइन। 1000-1500 त डाइरेक्टर सरलाई नै दिनु पर्यो, नत्र खेल्नै नपाइने होइन। अब दसैँ पनि आउन लाग्यो, हेर्नुहोस् यो भाइले यो सर्ट नफेरेको 1 वर्ष भयो, यो टी सर्ट मैले यो सर्ट नफेरेको 3 महिना भयो। अब यो दसैँसम्म फेर्नुपर्छ कि भनेर सोचिरहेको छु। यो भाइले चाहिँ सेकेन्ड ह्यान्ड लाउने विचार छ यसको, मेरो चाहिँ फर्स्ट ह्यान्ड नै लाउने विचार छ। त्यो चाहिँ तपाईँहरूले इच्छा पुरा गरिदिनुपर्छ होइन। त्यसको लागि लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, कतिचोटि भन्ने यार, गरिदिइहाल्नुहोस् होइन। केही भन्नु छ भन्ने यार?
सम्पूर्णमा नमस्कार। हामीले यो सानो सामान्य प्रयास गरेका छौँ।
नमस्कार यार, सुरुमै गरे हो, अब सिधा कुरा बोल्न लास्टमा गर्ने हो क्या अब नमस्कार।
हामीले यो सानो प्रयास गरेका छौँ भिडियो बनाउने दाजुभाइ भएर। यहाँहरूले पक्कै पनि मन पराइदिनु हुनेछ। हाम्रो यो पहिलो प्रयास हो। हामी पहिलोचोटि गर्दाखेरि गल्ती कमजोरी कमी कमजोरीहरू सबैको हुन्छ, हाम्रो पनि भएको होला होइन, भएको छ, हामी भएको छ भन्छौँ। त्यसैले यो भिडियोलाई मन पराइदिनु भयो भने हामीलाई होस्टेमा हैसे मिल्नेछ, अझै भिडियोहरू बनाउने हौसला आउनेछ। हामीले अहिले अलि नयाँ नयाँ तरिकाबाट गाई जात्रा मनाउने सोच लिएर यो गरेका हौँ। पहिला पहिला बुढियाको नाटक गरेर यताउति गर्थे होइन। हाम्रो युनिक जमानामा युनिक तरिकाको गाई जात्रा बनाएका छौँ।
हो हो,
त्यसैले सबैले मन पराइदिनु होला भन्न चाहन्छु।
भाइको कुरा एकदम ठिक हो। हो ओके, नमस्ते बाई।
यति भन्न चाहन्छु। धन्यवाद।
तर फेसबुक बन्द हुनुपर्छ,
युट्युब बन्द हुनुपर्छ।